बच्चा नर्मल भनेको हाम्रो बच्चाको टाउको तल हैन, खुट्टाहरू माथि हुन्छ, त्यो चाहिँ नर्मल हो।
तल, ओके,
त्यस्तो नर्मल पोजिसनमा भएको बच्चा चाहिँ नि नर्मल डेलिभरी हुने सम्भावना बढी हुन्छ।
ओके।
अर्को एउटा एब्नर्मल कस्तो हुन्छ, बच्चा यसै तेर्सो भएर बस्थ्यो।
ओके, साल तल छ भन्नुहुन्छ नि तपाईँहरूको भाषामा, के हो यो चाहिँ?
पहिला पोजिसनकै कुरा गरौँ। पोजिसन एउटा तेर्सो परेर बच्चा हुन्छ, यो तेर्सो परेको बच्चा चाहिँ नर्मल डेलिभरी गराउन सकिँदैन।
ओके, त्यस दर्शक महानुभावहरू नमस्कार, म एसबी ताम्राकार the fury of the नेसनमा हार्दिक स्वागत छ। तपाईँलाई थाहा छ पछिल्लो समयमा देशभित्र अलि स्वास्थ्यको हिसाबले हेर्ने भने महिलाको कन्डिसन अलिकति जुन गर्भावस्थामा रहेका महिलाहरूको अवस्था, त्यसै गरी शिशुको अवस्था हामीले योभन्दा अगाडिका एपिसोडहरूमा पनि विभिन्न डाक्टर साहबहरूसँग कुरा गरिसकेका छौँ। आज हामीसँग वरिष्ठ प्रसुति तथा स्त्री रोग विशेषज्ञ एवं केएमसी अस्पतालकी निर्देशक डाक्टर मिना थापाजी हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। तपाईँलाई कार्यक्रम स्वागत छ र फेरि हजुर।
नमस्ते। नमस्ते।
र मिना म्याम, जसरी अब एउटा किसिमको नेपालमा पछिल्लो समयमा महिलाहरू जो गर्भावस्थामा रहेका महिलाहरूको जीवन अलिकति जोखिममा छ कि भन्ने होइन, ग्रामीण भेगमा चाहिँ उहाँहरूलाई बहुत चिन्ता हुन्छ। तर हामी अलिक त्योभन्दा अगाडि यो महिनावारी रोकिनुलाई गर्भावस्था भन्ने हो त?
अब महिनावारी रोकिने थुप्रै कारणहरू हुन्छ।
हजुर।
अब के अरे महिलाहरू चाहिँ नि 15 वर्षदेखि 45 वर्षसम्मको महिलाहरूको चाहिँ नि महिनावारी रोकियो भने चाहिँ नि सबभन्दा पहिला कुरा चाहिँ नि उहाँहरू चाहिँ नि प्रेग्नेन्ट हुनुहुन्छ कि हुनुहुँदैन भनेर पहिला हेर्नुपर्छ हामीले। किनभने महिला के अरे महिनावारी रोकिने त्यो कारण त्यो मात्रै होइन।
हजुर।
त्यही भएको हुनाले अब कमनली हुने कुरा भनेको चाहिँ नि गर्भावस्था भएको कारणले गर्दा नै महिनावारी रोकिन्छ र त्योदेखि बाहेक अन्य कारणले गर्दा पनि, अन्य समस्याहरूले गर्दा, हर्मोनहरूको कारणले गर्दाखेरि पनि महिनावारी बिचबिचमा रोकिने चाहिँ हुनसक्छ।
जस्तो गर्भावस्था भएको चाहिँ लक्षण हुन्छ नि, ठ्याक्कै कति कति दिनमा थाहा हुन्छ त्यो चाहिँ?
हजुर। अब ठ्याक्कै यही त भन्न त सकिँदैन, तर धेरै जसो जसको चाहिँ नि महिनावारी यदि गर्भ बसेको हो भने महिनावारी जुन बेला हुनुपर्ने थियो नि त्यसको हप्ता दिन जस्तोमा चाहिँ नि के अरे बिस्तारै के त्यसको सिम्टम्सहरू देखिन थाल्छ।
हजुर। हजुर। हजुर।
जस्तो कतिजनालाई चाहिँ अलिक सन्चो नभए जस्तो फिल हुने, अनि अलिक वाक्क लागेको जस्तो हुने, खाना मन नलाग्ने, ज्वरो आएको जस्तो फिल हुने, यस्तो खालको समस्याहरू चाहिँ बिस्तारै देखिन थाल्छ। तर यसो भन्दैमा सबै महिलाहरू गर्भवती भएका महिलाहरूलाई हुन्छ भन्ने चाहिँ होइन। त्यसमा झन्डै झन्डै 80% महिलालाई चाहिँ हुन्छ, अरू बाँकीलाई त केही पनि सिम्टम्स बिना पनि प्रेग्नेन्ट हुनुहुन्छ है।
हजुर।
त्यही कारण प्रेग्नेन्सीमा हुनैपर्छ भन्ने
ओके, सिम्टम्स बिना पनि प्रेग्नेन्ट भएको देखिन्छ, त्यसको लागि चेकअप गर्नु पर्यो होइन?
देखिन्छ, त्यसको लागि चेकअप गर्नु पर्यो।
हजुर।
त्यस कारण जसले चाहिँ नि जसले प्रेग्नेन्सीको लागि ट्राई गरिराख्नु भएको छ अथवा चाहिँ नि जसले परिवार नियोजन सम्बन्धी केही पनि के अरे साधनहरू प्रयोग गर्नुभएको छैन र महिनावारी चाहिँ नि रोकियो भने उहाँहरू चाहिँ नि म प्रेग्नेन्ट छु कि भनेर चाहिँ नि चेक गर्नु चाहिँ जरुरी हुन्छ।
हजुर। जस्तो इरेगुलर मिस पनि हामीले देख्छौँ नि होइन, त्यसले समस्या पार्छ त मिनाज्यू?
हजुर। अब इरेगुलर के मेन्सेसले चाहिँ नि गर्दाखेरि एउटा चाहिँ नि प्रेग्नेन्ट भएको कहिले हो भन्ने थाहा पाउन गाह्रो हुन्छ यदि प्रेग्नेन्ट भइहाल्यो भने।
गाह्रो हुन्छ।
अर्को महिनावारी त त्यो इरेगुलर मेन्सेस हुने मान्छेको महिनावारी त रोकिरहन्छ नि त, त्यसले गर्दाखेरि चाहिँ नि महिनावारी कहिले रोकिएर बच्चा बस्यो भन्ने कुरा उसलाई ठ्याक्कै चाहिँ थाहा नहुन सक्छ। त्यसले गर्दा हामीले कतिचोटि के हुन्छ भने तपाईँलाई कुनै सिम्टम्स देखिने बित्तिकै आउनुहोस्, महिनावारी ढिलो हुने भएको महिलाहरूले पनि आएर चाहिँ नि प्रेग्नेन्ट हो कि होइन त्यो चाहिँ चेक गर्नु जरुरी हुन्छ।
ओके, जस्तो अलिकति हामीले डिटेल्समा जाउँ, गर्भ बसेको भन्ने कुरा चाहिँ एउटा महिलालाई चाहिँ कसरी थाहा हुने त?
हजुर।
जस्तो एउटा मिन्स रोकिने बित्तिकै डाउट हुन्छ, ल चेकअप गर्छन् होइन, अन्य अन्य कारणहरू पनि छन् कि छैन?
हजुर, छन्, त्यही मैले भनिहालेँ नि।
थुप्रै छैन त्यो सबै कुराहरू?
अब कमन कुरा चाहिँ नि हाम्रो गर्भावस्था भइहाल्यो प्रेग्नेन्ट भएको कारणले गर्दाखेरि, त्योदेखि बाहेक कुनै पनि हर्मोनको के अरे गडबडीले गर्दाखेरि अहिले अब यति धेरै थाइरोइडको समस्याहरू छ, यो थाइरोइडको समस्याले पनि कतिजना के अरे महिलाहरूको चाहिँ नि महिनावारी ढिलोहरू हुनसक्छ।
हजुर। ओके।
अब धेरै मोटाउने महिलाहरूमा पनि महिनावारी गडबड हुनसक्छ, धेरै दुब्लाउने, दुब्लो भएको जस्तै एथलेट्सहरू भन्छ नि हामीले, खेलाडीहरू, यिनीहरूमा पनि महिनावारी गडबड हुन्छ।
ओके, दुब्लो र धेरै मोटाउने महिलाहरूले गर्भ यदि उनीहरूले प्रेग्नेन्सी अलिकति त्यो तयारी गरिराख्नु भएको छ भने मोटो महिलाहरूले चाहिँ जो शारीरिक रूपले मोटो हुनुहुन्छ उहाँहरूलाई चाहिँ के सुझाव छ त अनि?
मा पनि महिनावारी
कसरी गर्ने त्यो?
अब यस्तो छ, मोटो भयो भन्दैमा महिनावारी गडबड हुन्छ भन्ने त होइन, तर हुने सम्भावना रहन्छ।
रहन्छ। हजुर।
यदि उहाँहरूको चाहिँ नि मोटोपनको कारणले गर्दाखेरि महिनावारी गडबड भएको रहेछ भने बच्चा बस्न अलिक गाह्रो हुन्छ। त्यही भएको कारणले यदि गर्भ धारण गराउने प्लान हो भने उहाँले चाहिँ आफ्नो वेट पनि घटाउनु पर्ने हुन्छ।
ओके
र त्यो वेट बढ्नुको कारणहरू पनि के अरे के हो त, कुनै रोगले गर्दा पो वेट बढेको हो कि, त्यो कारणहरू पनि पत्ता लगाउनु पर्ने हुनसक्छ र त्यसको उपचार गरेपछि मात्रै बच्चा बस्ने सम्भावना बढ्छ।
ओके, बेबी प्लानिङ गर्नुभन्दा अगाडि चाहिँ एक्सर्साइज गर्नु पर्यो पर्याप्त
अब एक्सर्साइज कति कारणहरूमा त रोगको कारणले गर्दा पनि वेट बढ्छ।
पनि वेट बढ्छ।
जस्तै हाइपोथाइरोइड भन्छौँ हामीले, थाइरोइड डिसअर्डर हो एक प्रकारको, कमन छ हाम्रो महिलाहरूमा।
हजुर।
त्यसमा वेट पनि बढ्ने, महिनावारी पनि ढिलो हुने हुन्छ, ढिलो ढिलो हुने, इरेगुलर हुँदै जाने हुन्छ।
उपयुक्त चाहिँ वेट कतिसम्म हुँदो रहेछ अलिकति एक्ज्याक्टली? जस्तो तपाईँले भन्नुभयो अलिक दुब्लो महिला भनौँ न, शारीरिक रूपले कमजोर छ भने पनि अप्ठ्यारो हुन्छ भन्नुभयो होइन?
हजुर, अब यस्तो छ, हामीले के अरे बडी मास इन्डेक्स भन्ने एउटा छ, जसमा चाहिँ नि हाइट र वेटको रेसियो हुन्छ।
हजुर, यसमा चाहिँ ओके, हजुर,
त्यसमा त्यो अनुसार चाहिँ क्याटेगोराइज गरेर चाहिँ नि अन्डर वेट, नर्मल वेट अनि ओभर वेट, ओबिज भन्ने यस्तो खालको क्याटेगोराइज गरेर हुन्छ। हामीले चाहिँ नि हाम्रो बिएमआईलाई चाहिँ नि नर्मल बिएमआईभित्र राख्न सकियो भने त्यो चाहिँ नि नर्मल हो। अन्डर वेट भएको भने चाहिँ हाइटको रेसियोमा तुलनामा उसको वेट बढी भयो, कम भएको भन्ने बुझिन्छ। यदि त्यस्तोहरू छ अथवा चाहिँ नि के अरे वेटको हाइटको तुलनामा चाहिँ नि बढी वेट चाहिँ नि बढी छ भने उनीहरूमा पनि समस्या हुनसक्छ, महिनावारी सम्बन्धी इरेगुलर हुने सम्भावना रहन्छ।
सक्छ, हजुर,
त्यही भएको हुनाले त्यसलाई सकेसम्म नर्मल बिएमआईभित्र राख्ने कोसिस गर्नुपर्छ। त्यस कारण अब सबैको एउटै हुन्छ भने यति वेट चाहिन्छ भन्ने होइन, त्यो बिएमआईभित्र आफ्नो हाइट अनुसार मिलाउनुपर्छ। त्यस कारण यो अहिले सबैजनाको के अरे हात हातमा चाहिँ हाम्रो मोबाइल छ, मोबाइलमा नै बिएमआई मेरो कति हुनुपर्छ भनेर क्यालकुलेट गरेर हेर्न सकिन्छ।
ओके,
त्यस कारण त्यस्तो धेरै गाह्रो छैन, एउटा फर्मुला हुन्छ, हाइट राख्ने, वेट राख्ने, त्यो अनुसारको निकाल्ने हो। तिमी कुन ग्रुपमा पर्नु पर्यो भनेर पनि उसले भनिदिन्छ, त्यो हिसाबले त्यो पनि गर्न सकिन्छ।
हजुर,
नभयो भने चाहिँ नि जो मेडिकल पर्सन छ उहाँसम्म आएर चाहिँ नि हाइट र वेट लिएर मेरो वेट चाहिँ साँच्चै मेरो हाइटको लागि एडुकेट हो कि होइन, नर्मल हो कि होइन पनि हेर्न सकिन्छ। त्यस कारण यो त्यति धेरै ठुलो के अरे समस्या के अरे ऊ होइन, प्रोसिड्योर होइन, त्यस्तो टेक्निक पनि होइन।
ओके,
त्यही कारण त्यो हिसाबले चाहिँ नि आफूलाई चाहिँ नर्मल बिएमआईभित्र, नर्मल वेटभित्र राख्न कोसिस गर्यो भने हाम्रो महिनावारी गडबड हुने सम्भावना पनि निकै कम हुन्छ र के अरे बच्चा बस्ने सम्भावना, जस्तै मैले प्लान गर्ने बित्तिकै बच्चा बस्ने सम्भावना पनि बढी हुन्छ।
हजुर,
तर यसो भन्दैमा के अरे वेट बढेको अथवा घटेको जुन छ नि तिनीहरूको बच्चै हुँदैन अथवा बच्चा हुन धेरै नै गाह्रो हुन्छ सबैलाई भन्ने चाहिँ होइन है।
ओके। अब सुरुमा जाउँ न, जस्तो महिला र पुरुष दुइटैको चाहिँ कम्युनिकेसन मिल्नुपर्ने हुन्छ होइन, बच्चा बसाउन
हजुर हजुर
के गर्नुपर्छ? जस्तो अब मानव बेबी प्लानिङको योजना बनाउनु भयो भनेपछि महिलाले मात्रै योजना बनाएर त हुँदैन होला जस्तो लाग्छ।
हजुर हुँदैन
यसमा टाइमिङ पिरियड होला के हो, के छ यसको एक्ज्याक्ट बस्ने सम्भावना?
होइन। यस्तो छ, अब यो बच्चा बसाउनको लागि नर्मल्ली 28 देखि 30 दिनको महिनावारी हुने जुन महिलाहरू हुनुहुन्छ नि, उहाँहरूको चाहिँ नि 14, 15, 16 दिन जस्तोमा चाहिँ नि अन्डा निस्किन सक्छ।
हजुर हजुर,
किनभने महिनावारी हुनुभन्दा 14 दिन अगाडि अन्डा निस्किन्छ भन्ने छ। त्यस कारण जसको एकदम ठ्याक्क टाइममा चाहिँ नि के अरे महिनावारी हुन्छ नि 28 दिन, उनीहरूको 14-15 दिनमा चाहिँ नि अन्डा निस्किन्छ।
हजुर हजुर,
त्यस कारण त्यो अन्डा निस्केको बेलामा चाहिँ नि शुक्रकीटसँग मिलन हुनु पर्यो, भेट हुनु पर्यो, तब मात्रै त दुईवटा चाहिँ नि मिक्स भएर चाहिँ नि फर्टिलाइज हुन्छ अनि बच्चा बन्छ।
हजुर,
त्यसको लागि चाहिँ नि अब कसै सबैजनाको एक्ज्याक्ट 28 दिनमै हुन्छ महिनावारी अथवा 30 दिन चाहिँ हुन्छ भन्ने छैन, एक दुई दिन धेरै जसोको चाहिँ एक दुई दिन तलमाथि पर्छ नै। त्यस कारण म चाहिँ नर्मली के सजेस्ट गर्छु भने अब कसैको के अरे 24-25 दिनमा होला, कहिले कहिले 30-32 दिनमा होला। त्यस कारण चाहिँ नि 10 दिन महिनावारी भएको 10 दिन पछाडिदेखि 17-18 दिनसम्मको टाइममा धेरै जस्तो एक महिना एक दुई दिन तलमाथि हुने महिनावारी हुने फिमेलहरूले चाहिँ नि त्यो बेलामा चाहिँ नि सम्बन्ध राख्नुभयो भने, फिजिकल रिलेसन राख्नुभयो भने त्यो बेलामा वीर्य र अन्डा बन्ने सम्भावना बढी हुन्छ र बच्चा बस्ने सम्भावना पनि बढ्छ।
हजुर,
तर यसको मतलब यो होइन कि अन्डा चाहिँ नि महिनावारी भएको 5-7 दिन 10 दिन ननिस्किने भन्ने पनि हुँदैन। कहिले कहिले एक्सेप्सनल्ली त्यस्तो पनि हुनसक्छ। कतिजनाको चाहिँ महिनावारी भएको 6 दिन 7 दिनकोमा पनि बच्चा बसेको देखिन्छ, कतिजनाको महिनावारी अब 30, 25, 30 दिनमा के अरे पनि बच्चा बसेको देखिन्छ। त्यस्तो चाहिँ नि धेरै जस्तो इरेगुलर मेन्सेस हुनेहरूकोमा चाहिँ त्यस्तो देखिन्छ। तर एकदमै रेगुलर भएको महिनामा ट्याक्क ट्याक्क हुनेहरूको चाहिँ नि 10-12 दिनदेखि पछाडि 15-17 दिनसम्मको बिचमा चाहिँ नि बच्चा बस्ने सम्भावना एकदमै बेसी हुन्छ।
ओके ओके, गर्भमा बच्चा बसिसकेपछि अब सुरुको जो इनिसियल फेजमा त निकै गाह्रो हुन्छ नि होइन?
हजुर,
त्यसले चाहिँ कसरी कसरी के के कुरामा चाहिँ महिलाले ध्यान दिने त, जब बच्चा पेटमा छ, एक हप्ताको बच्चा छ अहिले भन्ने उसले चाहिँ टेस्टबाट पनि प्रुफ भइसकेको छ, डक्टरले पनि सबै कुराहरू भनिसकिसकेको अवस्थामा के के कुरामा ध्यान दिने महिलाले?
ओके।
अब
अब यस्तो छ, प्रेग्नेन्सी टेस्ट गरिसकेपछि जुन पोजिटिभ आउँछ नि, पोजिटिभ आइसकेपछि आउने बित्तिकै सबैजनालाई सिम्टम्स आइसकेका नहुन पनि सक्छ।
हजुर, आउँछ, हजुर,
जस्तै अब मेरो महिनावारी हुनुपर्ने को 2 दिन हुनुपर्ने दिन कट्यो, 2 दिन भयो, त्यसपछि प्रेग्नेन्सी टेस्ट गर्यो, पोजिटिभ आयो, तुरुन्त तुरुन्तै केही सिम्टम्स चाहिँ आउँदैन है।
हजुर,
तर के अरे कतिजनाको चाहिँ नि अब ढिलो हुने खालको कसैको रहेछ भने अलि ढिलै पनि सिम्टम्स आउँछ। अनि सिम्टम्स आउनुको लागि धेरै जसको चाहिँ 5 हप्ता, 5.5 हप्ता, 6 हप्ता भइसकेपछि बल्ल के उसको सिम्टम्स आउन सुरु गर्छ।
हजुर,
अब सिम्टम्स मैले अघि नै भनिसकेँ, सिम्टम्समा के हुनसक्छ, विकनेस हुनसक्छ, ज्वरो आएको जस्तो फिल हुने, खाना मन नलाग्ने, वाकवाक लाग्ने, रिङ्गटा लाग्ने, दिक्क लाग्ने, यस्तो खालको हुन्छ। तल्लो पेट अलिकति पेन पनि हुन्छ, मिन्स होला होला जस्तो पेन हुने, कतिजना अलिकति के सेतो पानी अलिक बेसी बगेको हो कि जस्तो फिल हुने चाहिँ हुनसक्छ।
हजुर, हजुर।
तर यो चाहिँ नि प्रेग्नेन्सी के चाहिँ बढ्दै जाने क्रममा चाहिँ यो सिम्टम्स बढ्दै जान्छ है।
ओके, यो कति 3 महिनासम्म निकै निकै सेन्सिटिभ वाले।
3 महिनासम्म चाहिँ नि 3 महिनासम्म बढ्दै जान्छ।
हजुर,
यो 3 महिनामा किन बढ्छ त यो सिम्टम्स भन्दाखेरि त्यो जुन हर्मोन निस्किन्छ नि फर्टिलाइज भइसकेपछि, त्यो हर्मोनको मात्रा चाहिँ यो बेलामा बढ्दै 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 जाने हो र त्यो हर्मोनको कारणले गर्दा यो सिम्टम्सहरू देखिने हुन्।
हजुर।
र 3 महिनापछि त्यो हर्मोन बिस्तारै कम हुन्छ, तर नर्मल लेभलमा त आउँदैन, कम हुन्छ।
ओके, 3 महिनाको त्यो पिरियडमा एउटा महिलाले रेस्ट गर्नुपर्ने हुन्छ नि, त्यसो भए के के काम गर्ने, के नगर्ने, कस्तो कुरामा ध्यान दिने, खानेकुरा के खाने, ठ्याक्कै होला नि त्यो 3 महिनाको पिरियडमा त
अब रेस्ट भनेको यस्तो, 3 महिनाको पिरियडदेखि प्रेग्नेन्सीभरि नै नर्मल खाना खाने हो। साँच्चै भने हामीले जुन खाना खान्छौँ त्यही खाना खान सक्नुहुन्छ।
नर्मल। ओके, हजुर,
अब हामीले चाहिँ नि धेरै जसो जङ्क फुड भयो, फास्ट फुडहरू चाहिँ अभोइड गरेको राम्रो, किनभने त्यसमा कुन कुन केमिकलहरू राखेको छ, कसरी प्रिजर्भ गरेको छ त्यो हामीलाई थाहा हुँदैन। अनि त्योदेखि बाहेक त्यस्तो खानै नहुने चिज अब एक्स्ट्रा कतिजनाले अब सडकमा बसेको पकाएको खानाहरू खान्छन्, त्यसले गर्दाखेरि इन्फेक्सन हुने डर हुन्छ, पेट बिग्रिने डरहरू पनि हुनसक्छ। एक त उल्टी भइरहेको हुन्छ, झन् त्यसले गर्दाखेरि चाहिँ नि पेट पनि बिग्रियो भने त उसलाई झन् धेरै गाह्रो हुनसक्छ।
हजुर,
त्यसले गर्दा म चाहिँ के सजेस्ट गर्छु भने नर्मली आफ्नो घरमा पाकेको, फ्रेसली पाकेको नर्मल खाना खानुहोस्। तर कतिजना धेरै जसोलाई चाहिँ के हुन्छ भने त्यो बेलामा एकदमै धेरै गन्ध आउँछ, किचनमै जान नसकिने हुन्छ।
ओके,
त्यही भएको हुनाले म चाहिँ धेरै जसोलाई के सजेस्ट गर्छु, त्यस्तो धेरै गाह्रो भएको छ भने किचनमा नजानुहोस्, किनभने त्यो गन्ध हुन्छ नि किचनमा, के अरे खानेकुराको के अरे एउटा बास्ना भनौँ न, लसुन, प्याज, अदुवा, दाल, दुध, मासु, अन्डाको जुन बास्ना छ नि त्यसले त्यो धेरै सिम्टम्समा झन् धेरै बढाउँछ, त्यसले हुनसक्छ।
हजुर, ओके, भनेपछि भमिटिङ धेरै हुने। ओके,
त्यही भएको हुनाले त्यस्तो कुराहरू चाहिँ जसको बढी गन्ध आउँछ त्यस्तो चिज चाहिँ अभोइड गर्नुभयो भने उहाँको त्यो भोमिट हुने टेन्डेन्सी रिलेटिभली कम हुन्छ।
हजुर,
हुनै हुँदैन भन्ने त होइन, होइन, किन त्यो सिम्टम्स हुन्छ नै, तर त्यो कम हुन्छ। के कतिजनालाई चाहिँ खाने बित्तिकै निक्लिन्छ भनेर भन्छ नि त, खाने बित्तिकै निक्लिन्छ, भोक लाग्छ तर पनि खाने बित्तिकै निक्लिन्छ भने त्यस्तोहरूलाई चाहिँ के म के सजेस्ट गर्छु भने एउटा चाहिँ नि गन्ध आउने चिजहरू, बास्ना आउने चिजहरू भनौँ न, त्यस्तो चिज चाहिँ नि एटलिस्ट यो 3 महिनालाई अभोइड गर्नुहोस्।
हजुर, ओके, त्यस्तो ठाउँतिर जाँदै नजाने। ओके, ब्यान गरिदिने,
म त कतिजनालाई चाहिँ के अरे जस्तो न्युक्लियर फ्यामिली छ, हस्बेन्ड वाइफ मात्र हुनुहुन्छ भने श्रीमानलाई म रिक्वेस्ट गर्छु कि तपाईँले यो 3 महिनाभरि चाहिँ तपाईँले खाना पकाइदिनुहोस्, होइन, किन त्यसले गर्दा
बनाइदिनुहोस्। ओके, त्यो चाहिँ सुझाव। म्याम, यो जो भन्दै गर्दाखेरि जस्तो तपाईँको यदि भमिटिङ आइरह्यो, मानेनन् होइन, त्यस्तो वाकवाकी भएको ठाउँ चाहिँ तपाईँले भन्नु किचनमा छिरिहाल्नुभयो भने त्यसले गर्दाखेरि जुन प्रोटिन जुन खाना पाउनु पर्ने हो बच्चाले पाउँदैन र अलि बच्चालाई इफेक्ट पर्न जान सक्छ। हामीले भन्यो भने यो सही हो,
ओके, सबभन्दा पहिला त आमाको स्वास्थ्यमै खराब हुन्छ।
खराब हुन्छ।
आमाको स्वास्थ्यमा किन कसरी खराब हुन्छ भने एक त भोमिटिङ हुन्छ, भएको चिज जाँदैन, त्यसले गर्दा के छ भने खानेकुराहरू चाहिँ भित्र शरीरमा गएन नि त, त्यसले गर्दा स्टारभेसन भन्छौँ नि हामीले, अनसन बसेको बेलामा हुन्छ नि खानेकुरा आमालाई समस्या हुन्छ।
ओके, ओके, आमालाई समस्या हुन्छ, बच्चालाई समस्या हुँदैन।
बच्चालाई त्यस्तो एज सच आमाको हुन त अब न्युट्रिएन्टहरू नपुग्दाखेरि बच्चालाई खराब नहुने त होइन, त्यही भएर हामी दिन्छौँ नै।
हजुर, उसलाई त्यो फुलफिल कहाँबाट भइरहेको हुन्छ अनि डाक्टर साहब त्यो पनि?
जस्तै फोलिक एसिड दिइरहेका छौँ बच्चालाई।
हजुर,
बच्चालाई त आमाबाट लिएर जान्छ उसले त।
त्यही त, आमाले नै भमिट गर्यो, खाएकै कुरा।
आमा न सबभन्दा, किनभने बच्चा भनेको प्यारासाइट हो, उसले चाहिँ नि चाहिने चिज आमाकोबाट लिएर जान्छ भनेपछि कमी कसलाई त हुन्छ त?
हजुर,
आमालाई हुन्छ। त्यस कारण हामीले दिने भनेको आमालाई हो। त्यही भएर र धेरै खान छोड्यो उसले अथवा उल्टी गरेको गरे भयो, कुनै पनि चिजभित्र शरीरभित्र गएन भने उसको शरीरमा चाहिँ नि ग्लुकोजको मात्रा स्वाट्टै घट्छ। त्यो घटेपछि चाहिँ शरीरको चाहिँ एउटा चाहिँ नि मेकानिजम छ कि त्यो ग्लुकोजलाई चाहिँ नि पूर्ति गर्ने मेकानिजम के छ भने हाम्रो फ्याटबाट, प्रोटिनबाट त्यसलाई चाहिँ चेन्ज गरेर ग्लुकोजमा ल्याउँछ, किन ग्लुकोज नभई हुँदैन हामीलाई शरीरलाई।
हजुर,
त्यसो गर्दाखेरि शरीरमा एक प्रकारको हामी किटोन बडी भन्छौँ, एक प्रकारको टक्सिनहरू जस्तो खालको चिज हो, त्यस्तोहरू बन्न थाल्छ।
हजुर,
त्यो चाहिँ हामीले त्यो भइसकेपछि अब हामीले उसलाई हस्पिटल राखेर उपचार गर्नुपर्ने बेला भयो भने बुझिन्छ।
ओके, बुझिन्छ। ओके, एक्ज्याक्टली त्यो 3 जस्तो अब गर्भ बसेको दिनदेखि 3 महिनाको अवधिमा चेकअप पनि त रेगुलर गर्नुपर्ने होला नि, डक्टरको सुझाव जानुपर्ने, धाउनुपर्ने, या घरमै बसे हुन्छ के छ डक्टरलाई यसो फोनबाट गर्दा?
अब एटलिस्ट एउटा भिजिट चाहिँ गर्नै पर्छ, मिनिमम 3 महिनाभित्रमा एउटा गर्नुहोस्।
ओके, एउटा भिजिट 3 महिनामा एकचोटि भित्रमा।
एउटा गर्नुको एउटा मुख्य कारण के हो त भन्दाखेरि सबभन्दा पहिला बच्चा पाठेघरभित्र बसेको छ कि छैन भनेर पत्ता लगाउनु जरुरी हुन्छ।
ओके,
सबैको प्रेग्नेन्सी टेस्ट, पिसाबमा प्रेग्नेन्सी टेस्ट पोजिटिभ आउने बित्तिकै बच्चा चाहिँ पाठेघरभित्र बसेको हुन्छ भने ग्यारेन्टी गर्न सकिँदैन, किनभने 1% चान्स जहिले पनि पाठेघर 1% चान्स पाठेघरदेखि बाहिर ट्युबमा बस्छ,
हुँदैन होइन? कहिलेकाहीँ त्यो जस्तो प्रेग्नेन्सी टेस्टमा जो त्यो उसमा किटमा चाहिँ कहिलेकाहीँ देखाउने पोजिटिभ, तर उता देखाउँदैन।
देखाउँछ।
यसको पनि ठ्याक्कै के हो, अलिकति मान्छेलाई भ्रम छ कि?
अब ठ्याक्कै एउटा कारण त भन्न सकिँदैन, यसको दुई चारवटा कारण हुन्छ।
हजुर,
एउटा चाहिँ नि प्रेग्नेन्सी पिसाबमा प्रेग्नेन्सी टेस्ट पोजिटिभ देखियो, पाठेघरमा देखिएन भनेपछि एउटा कारण हुनसक्छ भर्खर बच्चा बसेको होला, त्यो चाहिँ नि ग्रो गर्न बाँकी नै छ, अल्ट्रासाउन्डले देखिने हुन बाँकी नै छ, टु अर्ली भन्छ हामीले त्यो भर्खर केमिकल प्रेग्नेन्सी भन्छ, बायोकेमिकल प्रेग्नेन्सी भनेको।
देख्यो, देखेन, वेट एन्ड सी गर्नुभयो। यस,
अर्को चाहिँ के हुन्छ भने प्रेग्नेन्सी भयो त्यसपछिबाट बिस्तारै के अरे त्यो अबोर्ट हुने प्रोसेसमा गयो कुनै कारणले गर्दा भने त्यस्तो बेला प्रेग्नेन्सी टेस्ट पोजिटिभ देखिन्छ, अल्ट्रासाउन्डमा चाहिँ नि बच्चा बनेको देखिँदैन, त्यसलाई बायोकेमिकल प्रेग्नेन्सी भन्छ।
हजुर,
अनि अर्को एउटा तेस्रो कारण हुनसक्छ, 1% चान्स मैले अघि नै भने त्यो इक्टोपिक प्रेग्नेन्सी भन्छौँ, जसमा चाहिँ नि पाठेघरदेखि बाहिर कमन बाहिर बस्ने ठाउँ भनेको चाहिँ नि ट्युब हो, फ्यालोपियन ट्युब पाठेघरको साइडमा हुने, त्यहाँ बस्ने सम्भावना, त्योदेखि बाहेक अरू ठाउँमा पनि बस्ने सम्भावना हुन्छ, 1% चान्स।
हजुर,
त्यही भएको हुनाले बच्चा बस्ने बित्तिकै चाहिँ नि तपाईँले प्रेग्नेन्सी टेस्ट गराउनु पर्यो, अल्ट्रासाउन्डमा नदेखिन सक्छ किन ग्रो हुन बाँकी नै छ नि, डेभलप हुन बाँकी नै छ। त्यसकारण 6 हप्ता अथवा 7 हप्ता भइसकेपछि एउटा अल्ट्रासाउन्ड गरेर पाठेघरभित्र बच्चा बसेको छ कि छैन भनेर कन्फर्म गर्नु जरुरी मान्दछु म चाहिँ। तर त्यो गर्नुभन्दा अगाडि नै उहाँलाई फतराक फतराक हुने गरेर पेट दुख्यो सपोज भनेपछि तुरुन्तै हस्पिटल आउनुपर्छ।
ओके,
त्यो कन्डिसन हामी सधैँ चाहिँ नि एउटा कुरा के दिमागमा के रहन्छ हाम्रो भने काहीँ पाठेघरदेखि बाहिर बच्चा बसेर ट्युबमा बच्चा बसेर ट्युब फुट्न लागेको हो कि अथवा फुटिसकेको हो कि भन्ने शङ्का हुन्छ। त्यो भनेको अलि डेन्जर खतरा नै हो भनौँ न, किन यदि ट्युबमा बच्चा बसेर फुट्यो भने पेटमा रगतै रगत हुन्छ, तुरुन्तै अपरेसन गरेर त्यो फुटेको ट्युब काटेर रगतहरू सफा गर्नुपर्ने हुन्छ।
ओके।
त्यो चाहिँ ठुलै अपरेसनै हुन्छ है।
हामी अहिले केही अहिले पनि घटिरहेका छन् घटना, अत्यधिक रक्तचापले गर्भवती महिलाको मृत्यु भयो, यी दुःखद कुराहरू त हामी सुनिरहेको छौँ नि त।
होइन, यो सधैँ हुन्छ। अब
यो चाहिँ अगाडि नै थाहा हुँदैन यो सिम्टम्सहरू कि यस्तो हुनेवाला छ है भनेर, त्यस्तो एउटा जनाव घन्टी टाइपको
हेर्नुहोस्, अब के अरे गर्भवती महिलाको मृत्यु हुने थुप्रै कारणहरू हुन्छन्।
कारण। ओके,
त्यो चाहिँ तपाईँले अब पहिलो 3 महिनामा चाहिँ कमन कारणमध्ये एउटा इक्टोपिक प्रेग्नेन्सी रप्चर हुने, अहिले मैले भर्खर जुन भने ट्युबमा बच्चा बस्यो, त्यो चाहिँ नि फुट्यो, तुरुन्तै त्यसको उपचार भएन, किन रगत त भित्र जान्छ, शरीरबाट रगत त 4 लिटर जति रगत हुन्छ नर्मली, त्यो चाहिँ जान्छ नै।
यस, फुट्यो, जान्छ। भनेपछि त्यो कति घन्टाभित्र उपचार गरिसक्नु पर्ने हुन्छ त्यो?
यो फरक पर्छ कति रगत छ भित्रमा, त्यसमा भर पर्छ।
ओके, हजुर,
किनभने सानो प्वाल परेर रगत आएको हो कि अथवा ट्युबबाटै रगत गएको हो कि अथवा ह्वात्तै धेरै ठुलो भएर रगत धेरै गएको छ कि, त्यो अनुसार चाहिँ हुन्छ।
अरू कारणहरू जस्तो?
त्यस कारण एकदमै धेरै के अरे पेट दुख्यो भने तुरुन्तै हस्पिटल आउने, दुख्यो अलिअलि के अरे मिन्स होला जस्तो दुखेको बेलामा त परेन, तर त्योभन्दा बढी दुखेको जस्तो लाग्यो भने हस्पिटल आउनुपर्छ।
हजुर,
त्यो बेलामा हामीले सधैँ ट्युबमा बच्चा बसेको हो कि भनेर चाहिँ नि हेर्न जरुरी हुन्छ। त्यो हो भने तुरुन्तै अपरेसन गर्नुपर्छ। त्यो चाहिँ नि लाइफ थ्रेटनिङ कन्डिसन हो। त्यो चाहिँ नि पहिलो 3 महिनाभित्रमा। त्यस्तै गरेर पहिलो 3 महिनाभित्रमा अर्को एउटा चाहिँ नि आमाको लाइफ थ्रेटेन हुने भनौँ न, अर्को कन्डिसन भनेको अबोर्सन हो।
अवश्य, ओके।
आफै पनि अबोर्सन हुन्छ, मिसक्यारेज भनिन्छ नि त, आफै पनि हुन्छ। त्यो हुँदाखेरि अब यो यतिकै गएको त हो नि बच्चा जाने क्रममा भनेर धेरै रगत बगिराख्यो भने यति धेरै रगत बग्छ कि के अरे पछि गएर पूर्ति गर्न पनि गाह्रो हुनसक्छ।
गाह्रो हुन्छ।
अनि अर्को त्यही बेला 3 महिनाभित्रमा अबोर्सनकै कारणले गर्दा इन्फेक्सन हुनसक्छ, किनभने ब्लिडिङ भइराखेको छ, भइराखेको छ भने पाठेघरभित्र बेसरी ब्लिडिङ के अरे इन्फेक्सन हुनसक्छ।
हजुर।
किनभने अब हाम्रोमा सबैमा हाइजिन त्यति धेरै मेन्टेन भएको हुँदैन होइन। त्यो कारणले गर्दाखेरि चाहिँ नि इन्फेक्सन भयो भने त्यो इन्फेक्सनकै कारणले गर्दा पनि मान्छेको मृत्यु हुनसक्छ है।
के जस्तो कहिले यो बच्चा पेटमा चलेन भन्दाखेरि पनि आत्तिने हुन्छ नि त महिलाहरू, होइन?
होइन, त्यो त आत्तिनुपर्छ।
ओके, के के कारणले हुँदो रहेछ यो चाहिँ मेन?
अब यस्तो हुन्छ, बच्चा हामीले नर्मली 5 महिना पछाडि चाहिँ बच्चा चलेको उहाँहरूलाई थाहा हुन्छ होइन।
ओके, 5।
सुरु सुरुमा चाहिँ धेरै उफ्रेको थाहा हुँदैन, थोरै थोरै थाहा हुन्छ होइन।
हजुर हजुर।
एकदम रेगुलरली पनि फिल गर्न गाह्रो हुन्छ, तर बिस्तारै के अरे उमेर बढ्दै, गर्भको उमेर बढ्दै जाँदाखेरि त्यो चलेको थाहा पाइराखिएको हुन्छ। बच्चा चलेको मतलब के हो त भन्दाखेरि बच्चा नर्मल छ भन्ने त्यसले चाहिँ नि डिनोट गर्छ, मुभमेन्ट गरेको मतलब होइन। नर्मली चाहिँ नि दिउँसोभरिमा चाहिँ नि महिलाहरूले, गर्भवती महिलाले 10 चोटि चलेको थाहा पाउनुपर्छ भनेर हामी भन्छौँ है।
ओके
अब तर सबैले 10 चोटि गर्न नसक्यो भने पनि एटलिस्ट तपाईँले खाना खाइसकेपछि 1 घन्टामा 3 चोटि चलेको याद गर्नुहोस् भनेर हामी भन्छौँ होइन।
ओके, जस्तो दिनमा घराइसी काम गर्ने महिलालाई त थाहा हुँदैन कति चल्यो चल्यो।
थाहा हुँदैन, किनभने अब अफिसमै काम गर्ने मान्छेले गर्न भ्याउँदैन।
ओके, मान्छे थाहा हुँदैन।
तर खाना खाने बित्तिकै देब्रे पल्टी फर्केर पल्टेर चाहिँ नि 1 घन्टा याद गर्ने, त्यसमा 3 चोटि चलेको थाहा पायो भने हामी एडुकेट भन्छौँ।
हजुर हजुर।
त्यसरी हामीले सिकाएर पठाउने गरेका छौँ। अब कम चलेको कारण के हो त भन्दाखेरि कतिचोटि चाहिँ नि के अरे महिलाहरू यति बिजी भयो कि फुर्सदै भएन, उसले बच्चा चलेको छ कि छैन उसले थाहै पाएन, एउटा कारण हुनसक्ला होइन, स्ट्रेस टेन्सन होइन।
ओके, नर्मली अब सेफ ल्यान्डिङ गराउनु पऱ्यो होइन, प्रेग्नेन्सी भएको लगभग।
अनि अब अर्को एउटा कारण पनि भनिहालौँ म, यो कम चल्नेमा चाहिँ अर्को चाहिँ नि व्यथा लाग्न सुरु हुँदाखेरि पनि बच्चा के पेट कडा हुन्छ।
ओके, कारण ओके हजुर
कतिजनाले पेट कडा भएको कारणले गर्दा थाहा नपाएको हुनसक्छ। एकदमै धेरै मोटोपन छ, ओबिज छ भने पनि त्यो सेन्सेसन कम हुने भएको हुनाले उहाँले कम थाहा पाउनुहुन्छ है।
छ भने ओके
अनि अर्को सबभन्दा डराउँदो चिज चाहिँ नि यदि बच्चालाई भित्र गाह्रो भयो भने, बच्चालाई चाहिँ नि बच्चाभित्र सन्चो भएन कुनै कारणले गर्दा, अथवा चाहिँ नि बच्चाको भित्र डेथ भयो भने बच्चा चल्दैन।
चल्दैन। ओके,
त्यसकारण चाहिँ बच्चा चलेन भन्ने बित्तिकै हामीलाई चाहिँ डर लाग्छ, खै बच्चा ठिक त छ भनेर। त्यही भएको हुनाले त्यो सधैँ हामी भन्ने कारण त्यही हो, अलिक रेगुलर चेकअपमा जाँदाखेरि र महिलाहरूलाई हामीले सधैँ भनेर पठाउँछौँ कि बच्चा चलेको नचलेको चाहिँ राम्रोसित याद गर्नुहोस् है।
रेगुलर चेकअप। ओके, उपयुक्त डेलिभरी भनेको जस्तो बच्चा जन्मिने समय कति कुन विकमा चाहिँ ठिक हुन्छ जस्तो, कति कति विक हुनुपर्छ पर्फेक्ट सेफ ल्यान्डिङ?
होइन, हामीले जुन डेलिभरीको जुन डेट दिन्छौँ नि, एक्सपेक्टेड डेट अफ डेलिभरी भन्छौँ नि, त्यो भनेको 40 हप्ताको हो है।
ओके, 40 हप्ता हुँदैन, कोही 34 हप्तामै पनि जन्मिया छ।
होइन, त्यही भन्दैछु म।
ओके,
तर 37 हप्तादेखि 41 हप्तासम्म, हुन त 42 भन्छ, तर पनि 41 हप्तासम्मको डेलिभरी चाहिँ नि लाई चाहिँ नर्मल डेलिभरी भन्छ।
नर्मल।
त्यो रिलेटिभली त्यो सेफ हुन्छ, सेफ हुन्छ। तर सबै डेलिभरीलाई चाहिँ 100% हामीले सेफ हुन्छ भनेर भन्न चाहिँ सक्दैनौँ है।
ओके, नर्मलमा जानुभन्दा अगाडि बच्चा कुन उसमा छ, कुन कन्डिसनमा छ, कस्तो कतातिर फर्केको छ, त्यसले पनि त मायने राख्छ होला नि त फेरि।
नर्मल होइन, अब धेरै त्यो चाहिँ नि यस्तो हुन्छ, बच्चा नर्मल भनेको हाम्रो बच्चाको टाउको तल होइन, खुट्टाहरू माथि हुन्छ, त्यो चाहिँ नर्मल हो।
हजुर, तल। ओके,
त्यस्तो नर्मल पोजिसनमा भएको बच्चा चाहिँ नि नर्मल डेलिभरी हुने सम्भावना बढी हुन्छ।
ओके
अर्को एउटा एब्नर्मल कस्तो हुन्छ, बच्चा यसै तेर्सो गरेर बस्थ्यो।
ओके, साल तल छ भन्नुहुन्छ नि तपाईँहरूको भाषामा, के हो यो चाहिँ?
पहिला पोजिसनकै कुरा गरौँ। पोजिसन एउटा तेर्सो परेर बसेको हुन्छ, यो तेर्सो परेको बच्चा चाहिँ नर्मल डेलिभरी गराउन सकिँदैन, किनभने व्यथामा गयो भने हात निस्किन्छ होइन।
ओके, त्यस सकिँदैन। ओके,
अर्को उल्टो हुन्छ बच्चा, उल्टो भनेको के हो त भन्दाखेरि टाउको तल हुनुपर्ने सट्टा टाउको माथिपट्टि छ, आमाको के अरे फोक्सोपट्टि आएर बसेको छ, तलपट्टि फोक्सो भने फोक्सोसँग त जोडिँदैन, एरिया माथिपट्टि छ भने त्यस्तोमा पनि के अरे डर चाहिँ के रहन्छ भने व्यथामा जाँदाखेरि कतिजनाको नाल निस्किने पहिल्यै होइन, त्यसले गर्दा बच्चाको डेथ हुन सक्ने सम्भावना।
हजुर, ओके।
कतिचोटि चाहिँ नि बच्चाको टाउको जिउ निस्क्यो, टाउको झुन्डिने, टाउको मात्र डेलिभरी नहुने, यस्तो खालको सम्भावना चाहिँ हुन्छ।
हुने। हजुर
त्यस कारण अहिले चाहिँ नि हामीले धेरै जसोले हुन त अब बुकमा त के अरे ट्राई गर्न सकिन्छ भजाइनल डेलिभरी भनेर भन्छौँ, तर पनि धेरै जसोले यस्तो देखेको हुनाले चाहिँ सकेसम्म सिजरियन सेक्सनबाट चाहिँ नि सेक्सन के अरे डेलिभरी गराउन चाहनुहुन्छ है।
हजुर। हजुर।
अनि अघि तपाईँले भन्नुभयो साल तल भयो भने, साल नर्मली कस्तो हुन्छ नि, पाठेघर यस्तो माथि हुन्छ, पाठेघरको माथिपट्टि गएर टाँस्या हुन्छ, जसरी गोबर हामीले भित्तामा टाँस्छौँ नि त्यस्तै गरेर टाँसेको हुन्छ, टाँसेको हुन्छ।
ओके।
त्यहाँबाट एउटा नाल आउँछ, नाल चाहिँ नि नाभिमा गएको हुन्छ बच्चाको, त्यहीँबाट बच्चालाई चाहिने चिजहरू चाहिँ नि यसले सप्लाई गरेर हुन्छ।
हजुर।
त्यो साल चाहिँ नि नर्मल बस्ने ठाउँदेखि तल भनेपछि पाठेघरको मुखको तलपट्टि आएर बसिदियो अथवा पाठेघरको मुखको माथि आएर बसिदियो भने त्यो पाठेघरको मुख खुल्दाखेरि चाहिँ नि ब्लिडिङ हुन थाल्छ।
ओके।
त्यसले गर्दाखेरि त्यो गर्दा के हुन्छ भने बच्चा आउनुभन्दा अगाडि साल निस्किन सक्छ, ब्लिडिङ एकदमै धेरै हुनसक्छ। यस्तो कन्डिसनमा चाहिँ नि मुख पनि राम्रोसित खुल्दैन। त्यस्तो कन्डिसनमा हामीले अपरेसन गरेरै बच्चा के अरे डेलिभरी गराउनुपर्छ। र यसको चाहिँ नि प्रेग्नेन्सीको अवधिभर पनि ब्लिडिङ भइराख्ने सम्भावना रहन्छ, ब्लिडिङ भइराख्छ, किनभने त्यो पाठेघरको मुखमाथि नै बसेको छ साल भने त्यो ब्लिडिङ भइराख्ने, किन साल अलिकति उक्किने बित्तिकै ब्लिडिङ हुन्छ कि, त्यो थोरै उक्किने ब्लिडिङ भइराख्ने, कहिले धेरै हुने, कतिचोटि त 32-34 हप्तामा यति धेरै ब्लिडिङ हुन्छ कि त्यो बेला हामीले तुरुन्तै आमाको लाइफको लागि पनि बच्चा निकाल्नु पर्ने हुन्छ।
ओके, तपाईँले धेरै भयो, वर्षौँ भइसक्यो होइन यही फिल्डमा हुनुहुन्छ र अपरेसन मार्फत सुरक्षित एउटा चाहिँ सेफ ल्यान्डिङ गराउन सकिन्छ र आमा र बच्चा दुवैलाई जोगाउन सकिन्छ भनेर बढी सुझाव तपाईँले अपरेसनै गर्न दिनुभएको छ कि या नर्मल पनि ल्याउन सकिने स्थिति बन्छ, ल let's try भनेर त्यसरी पनि जानुभएको छ जाँदा जाँदै?
हजुर हजुर, नै के अरे नर्मल डेलिभरीलाई हामी रिलेटिभली सेफ मान्छौँ अपरेसनभन्दा, साँच्चीकै भन्यो भने चाहिँ होइन।
ओके, साँच्चीकै। ओके।
किन नर्मल डेलिभरीमा चाहिँ हामीले के अरे पेट खोल्नु पर्दैन, अपरेसन गर्नु परेन ठुलो, त्यहाँभित्र अरू अङ्गको चोट लाग्ने सम्भावना पनि कम हुन्छ, बेहोस गर्ने औषधिको के अरे कम्प्लिकेसन आफ्नै छँदैछ।
हजुर हजुर।
कुनै पनि यो बच्चा चाहिँ नि अपरेसन गरेर मात्रै निकाल्न सकिन्छ आमा र के अरे बच्चाको लाइफको लागि भन्ने कन्डिसन आयो भने चाहिँ हामी अपरेसनमा जान्छौँ। होइन भने चाहिँ नि सबै थोक ठिक छ भने, जस्तै बच्चा सुल्टो छ, व्यथा लाग्यो, उसको व्यथा राम्रोसित प्रोग्रेस भइरहेछ, बच्चाको मुटु ढुकढुकी हामीले बेला बेलामा हेर्दा ठिक देखिरहेछ भने नर्मल डेलिभरी गराउनु नै उचित हुन्छ, राम्रो उचित चाहिँ
ओके, त्यसको होमली वातावरण त्यो केएमसी हस्पिटलमा मजाले छ होइन?
छ। हामी नर्मल डेलिभरी गरिरहेका छौँ, गरिरहेका छौँ।
तपाईँ डाइरेक्टर पनि हो।
तर अब यस्तो के हुन्छ भने हामीले त्यही भएर हामी डाक्टरहरू चाहिँ नि सधैँ के अरे स्ट्यान्ड बाई किन हुन्छ भने कुनै पनि बेलामा व्यथा लाग्दा लाग्दै बच्चालाई गाह्रो भयो भने हामी तुरुन्तै लगेर अपरेसन गराउने हिसाबले स्ट्यान्ड बाई सबै सधैँ हुन्छौँ हामी। त्यो हिसाबले सकेसम्म हामीले आमा र बच्चालाई सुरक्षित साथ निकाल्ने हाम्रो मोटिभ हुन्छ है त। त्यस कारण अब कतिजनाले के भन्ठान्छन् भने ए उनीहरूले आफ्नो लागि गरे भनेर भन्ठान्छन्, त्यस्तो त होइन। किनभने कुनै पनि आफूले गरेको काम सफल होस् भनेर तपाईँलाई पनि लाग्छ होला, मलाई पनि लाग्छ, त्यस्तै हो। किन मैले कुनै बच्चालाई चाहिँ डेलिभरी गराएँ भने आमा बच्चा दुइटै राम्रो भएर खुसी भएर गएको म हेर्न चाहन्छु।
ओके, त्यो खुसी चाहिँ मजाले देख्नु भएको छ धेरै होइन?
धेरै देखाएको छु, धेरै देखाएको छु।
त्यही तपाईँको सन्तुष्टि हो।
हजुर, सबभन्दा खुसी।
गड ब्लेस you, के भन्छ नि, God bless them who help themself, God bless them भन्छ नि।
हजुर हजुर।
ओके,
अब त्यो खुसी नै साँच्चै भने त्यो खुसी नै हामीलाई छ। यदि आमा केही गरिकन बिरामी भइदियो अथवा बच्चा केही गरिकन बिरामी भएर आइसियुमा राख्नु पर्यो भने चाहिँ हामीलाई साह्रै नराम्रो लाग्छ।
हजुर। ओके, महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद खुसीलाई।
हस् ल।
दर्शक महानुभावहरू, the fury of the नेसनको निर्धारित समय सकिएको छ। म एचबी ताम्राकार र टिभी टुडे युनिट बिदा चाहन्छ। Thank you so much.